र यसमा चाहिँ हामीहरूले सुरुमा history and growth of internet and web भनेर पढिसक्यो हामीहरूले अगाडिको क्लासहरूमा, र यो सबै कुराहरू पढिसकेको है। र डिफरेन्स बिट्विन पनि हिजो पढेको थियो हामीहरूले, difference between web and internet. र त्यस्तै गरेर history of world wide web पनि हिजो डिस्कस गरेको थियौँ। र आज चाहिँ हामीहरू अब वेबसाइट भनेको के हो भनेर चाहिँ डिस्कस गर्छौँ। र जस्तो वेबसाइटको डेफिनेसनमा छ, a website is a collection of publicly accessible interlinked web pages that share a single domain name. Websites can be created and maintained by an individual, group, business or organization to serve a variety of purposes. र वेबसाइट भनेको चाहिँ एउटा collection of publicly accessible interlinked web pages. Website भनेको चाहिँ हामीहरूको वेब पेजेसहरूको चाहिँ कलेक्सन हो, अथवा चाहिँ एउटा वेबसाइटमा हामीहरूको धेरै विभिन्न वेब पेजेसहरू हुन्छन् जुन चाहिँ एक आपसमा इन्टरलिङ्क्ड हुन्छन् र त्यो सबै वेब पेजेसहरूले चाहिँ एउटा सिङ्गल डोमेन नेमलाई चाहिँ सेयर गर्छन्। र सिङ्गल डोमेन नेम भनेको चाहिँ www.facebook.com भनेको चाहिँ हामीहरूको डोमेन नेम भयो। र भित्र भएको सबै पेजेसहरूको चाहिँ हामीहरूको डोमेन नेम सेम छ, जस्तो चाहिँ facebook.com भनेर हुने भयो है। र वेबसाइटहरू चाहिँ हामीहरूको पब्लिकल्ली एक्सेसेबल हुन्छन्, अथवा चाहिँ जब हामीहरू आफ्नो वेबसाइटलाई चाहिँ होस्ट गर्छौँ अथवा चाहिँ सर्भर कम्प्युटरमा राख्छौँ, त्यसपछि त्यो वेबसाइटहरू चाहिँ सबैलाई पब्लिकल्ली एक्सेसेबल हुन्छन्। र त्यस्तै गरेर website can be created and maintained by an individual. कुनै पनि वेबसाइटलाई चाहिँ एउटा इन्डिभिजुअल पर्सनले पनि मेन्टेन गर्न सक्छ अथवा चाहिँ डेभलप गर्न सक्छ। त्यस्तै गरेर केही ग्रुपले पनि बनाउन सक्छन् अथवा चाहिँ कुनै बिजनेसले, बिजनेस अर्गनाइजेसनहरूले, त्यस्तै गरेर अन्य अर्गनाइजेसनहरूले पनि आफूलाई चाहिएको अथवा चाहिँ आफ्नो कम्पनीलाई चाहिएको वेबसाइटहरूलाई डिजाइन गर्छन्। र वेबसाइट चाहिँ हामीहरू विभिन्न पर्पजेसहरूको लागि बनाउन सक्छौँ, जस्तो टु अर्न प्रोफिटको लागि अथवा चाहिँ आफ्नो बिजनेसलाई स्मुथली रन गर्नुको लागि अथवा चाहिँ आफ्नो कम्पनीलाई स्मुथली रन गर्नुको लागि, इम्प्लोइहरूको डिटेलहरूलाई राख्नुको लागि अथवा चाहिँ इम्प्लोइहरूको इन्फर्मेसनहरूलाई राख्नुको लागि अथवा चाहिँ अन्य पनि विभिन्न पर्पजेसहरूको लागि हामीहरू आफ्नो वेबसाइटलाई चाहिँ डिजाइन गर्न सक्छौँ र वेब सर्भरमा चाहिँ राख्न सक्छौँ। र त्यस्तै गरेर togetherly all publicly accessible websites contribute the World Wide Web. र वर्ल्ड वाइड वेबमा चाहिँ हामीहरूको सबै वेबसाइटहरू राखिएको हुन्छन् अथवा चाहिँ सबै वेबसाइटहरू। Website can be nearly endless variety. र वेबसाइटहरू चाहिँ विभिन्न प्रकारको वेबसाइटहरू हुन्छन् हामीहरूको, जस्तो कुनैहरू चाहिँ एजुकेसनल साइटहरू हुन्छन्, जस्तो चाहिँ सिटिभिटीको वेबसाइट भयो, त्रिभुवन युनिभर्सिटीको वेबसाइट भयो, पोखरा युनिभर्सिटीहरूको वेबसाइटहरू भयो, र त्यस्तै गरेर विभिन्न स्कुल्सहरूको, कलेजहरूको त्यस्तो प्रकारको वेबसाइटहरू पनि हुन्छन्। र त्यस्तै गरेर न्युज साइटहरू पनि हुन्छन्, त्यस्तो प्रकारको वेबसाइटहरू जसमा चाहिँ हामीहरू न्युजहरू देख्न सक्छौँ। र जस्तो चाहिँ एबिपी न्युजको, कान्तिपुर न्युजको, त्यस्तै गरेर एफएम च्यानलहरूको पनि वेबसाइटहरू हुन्छन्, जस्तो निङ्लासैनी एफएमहरू भयो, कान्तिपुर एफएमहरू भयो, अन्य विभिन्न एफएमहरूको पनि वेबसाइटहरू हुन्छन्। र त्यस्तै गरेर पोर्न साइटहरू पनि हुन्छन् विभिन्न। र पोर्न साइटहरू चाहिँ एबभ 18 एजको लागि मात्रै भ्युएबल अथवा चाहिँ एभाइलेबल हुन्छन् र नेपालमा चाहिँ आजभोलि ब्यान भइसक्यो है। र पोर्न साइट भनेको चाहिँ त्यस्तो साइटहरू जसमा चाहिँ सेक्सुअल कन्टेन्टहरू हुन्छन् र यो चाहिँ चिल्ड्रेनहरूको लागि होइन, एडल्टहरूको लागि मात्रै, र आजभोलि चाहिँ नेपालमा चाहिँ ब्यान गरिसक्यो। र त्यस्तै गरेर विभिन्न फोरुमहरूको लागिहरू हुन्छ। र त्यस्तै गरेर सोसियल मिडिया साइटहरू हुन्छन्, जस्तो चाहिँ फेसबुक भयो, लिङ्कडिन भयो, त्यस्तै गरेर ट्विटर भयो, इन्स्टाग्राम भयो, ट्विटर भयो, त्यस्तो प्रकारको साइटहरू भनेको चाहिँ हामीहरूको सोसियल साइटहरू भयो। र त्यस्तै गरेर इ कमर्स साइटहरू भयो। इ कमर्स साइटहरू भनेको चाहिँ सामानहरू बेच्नको लागि, त्यस्तै गरेर सामानहरू किन्नको लागि, र त्यस्तै गरेर कमर्सियल एक्टिभिटीहरू चाहिँ पर्फर्म गर्नुको लागि, जस्तो चाहिँ Amazon.com भयो, र त्यस्तै गरेर विभिन्न ब्याङ्कहरूको वेबसाइटहरू, esewa.com भयो, khalti.com भयो, त्यस्तै गरेर अन्य पनि विभिन्न प्रकारको चाहिँ वेबसाइटहरू हुन्छन्। र वेबसाइटमा हामीहरूको के हुन्छ हो, the pages within a website. Website चाहिँ हामीहरूको धेरै वेब पेजेसहरू मिलेर बनेको हुन्छ र हरेक वेब पेजमा चाहिँ हामीहरूको मिक्स अफ टेक्स्ट र अदर मिडियाहरूको चाहिँ मिक्स हुन्छ। जस्तो एउटै वेब पेजमा चाहिँ हामीहरू टेक्स्ट पनि देख्न सक्छौँ, त्यसैमा चाहिँ अडियो पनि सुन्न सक्छौँ, इमेजेसहरू पनि हुनसक्छ, त्यस्तै गरेर भिडियोहरू पनि हुनसक्छ। That said, there are no rules dictating the form of a website. र वेबसाइटको फर्म अथवा चाहिँ यस्तै हुनुपर्छ, यस्तो प्रकारको मात्रै वेबसाइट हुनुपर्छ भन्ने चाहिँ त्यस्तो केही डिक्टेटिङ रुल चाहिँ छैन। हामीहरू आफूलाई चाहेको जस्तो प्रकारको वेबसाइट पनि डिजाइन गर्न सक्छौँ र त्यसपछि त्यसलाई चाहिँ वेब सर्भरमा अपलोड गर्न सक्छौँ। र त्यस्तै गरेर वेबसाइटसँगै सम्बन्धित अर्को छ होम पेज भन्ने, or simply home represents the main page of the site itself. र होम पेज भन्नाले चाहिँ हामीहरूको साइटको अथवा चाहिँ वेब पेजको चाहिँ मेन पेज जुन हुन्छ त्यसलाई चाहिँ हामीहरू होम पेज भनेर भन्छौँ। र frequently the home page is a sort of hub from which all other pages can be accessed. र होम पेजबाट चाहिँ हामीहरूको वेबसाइटमा भएको अन्य सबै पेजहरूलाई चाहिँ एक्सेस गर्नको लागि हामीहरू चाहिँ होम पेजमा जान्छ अथवा चाहिँ होम पेजबाट हामीहरू आफ्नो वेबसाइटको सबै अन्य पेजहरूलाई चाहिँ इजिली एक्सेस गर्न सक्छौँ। र an internal web page to which several other pages are linked in a coherent structure such as specific category of topics is instead called a parent page. र वेब पेजको चाहिँ सबै पेजेसहरू चाहिँ एक आपसमा इन्टरलिङ्क्ड हुन्छन् अथवा चाहिँ कोहेरेन्ट स्ट्रक्चर हुन्छ। र त्यस्तै गरेर every page is a single HTML document. र हामीहरूको वेबसाइटभित्र भएको एभ्री पेज अथवा चाहिँ एभ्री सिङ्गल पेज भनेको चाहिँ एउटा HTML मा क्रिएट गरेको डकुमेन्ट हो and all of them are connected through hyperlinks. र एउटा पेजलाई अर्को पेजसँग कनेक्ट गराउनको लागि अथवा चाहिँ लिङ्क गराउनको लागि हामीहरू हाइपरलिङ्कहरूको चाहिँ युज गर्छौँ, which can be combined in a navigation bar for ease of use. र त्यस्तो प्रकारको कुराहरूलाई चाहिँ हामीहरू नेभिगेसन बारमा चाहिँ लिङ्कहरू राखेको हुन्छ र नेभिगेसन बारमा लिङ्कहरू राखेपछि चाहिँ हामीहरूलाई युज गर्नको लागि अथवा चाहिँ अर्को पेजमा जानको लागि चाहिँ इजी हुन्छ। सुनिरहेछौ? हेलो। ल अहिले चाहिँ विद्यार्थीहरू र यो चाहिँ नेट स्लो हुनाले अलि चलिरहेको छैन।
र जस्तो यो चाहिँ हामीहरूको एउटा वेबसाइट भयो है। र हामीहरू चाहिँ वेबसाइट भनेको के हो भनेर पढिरहेछौँ। र यो चाहिँ वेबसाइट भयो टोटल। र वेब पेज भन्नाले चाहिँ एउटा यो सिङ्गल पेजलाई हामीहरू वेब पेज भनेर बुझ्छौँ। र यो माथि जुन लिङ्कहरू प्रोभाइड गरेको छ र यसलाई चाहिँ हामीहरू नेभिगेसन बार भन्छौँ है। यो यति जुन छ यसलाई चाहिँ नेभिगेसन बार भन्छौँ। र यो बिचको चाहिँ बडी पार्ट भयो, हामीहरूको वेब पेजको चाहिँ बडी पार्ट भयो। र लास्टमा बिलोमा डाउन गरेर यो भनेको चाहिँ हामीहरूको फुटर भयो है। र यसलाई चाहिँ हामीहरू फुटर भन्छौँ। र यो हामीहरूको नेभिगेसन बार भयो। नेभिगेसन बारमा चाहिँ विभिन्न लिङ्कहरू छन्। यो लिङ्कहरूमा क्लिक गरेर हामीहरू एउटा पेजबाट अर्को पेजमा चाहिँ मुभ गर्न सक्छौँ। र सुरुको जुन पेज हुन्छ त्यसलाई चाहिँ हामीहरू होम पेज भनेर भन्छौँ, अथवा चाहिँ यहाँ पनि हामीहरूको होम भनेर लेखेको देखिरहेको छ, अथवा चाहिँ हामीहरू होम भनेको देखिरहेछौँ है। र यो पेजलाई चाहिँ हामीहरू होम पेज भन्छौँ। र जस्तो अब ल्यान्डलाइनमा क्लिक गरेपछि हामीहरू यसै वेबसाइटको अर्को वेब पेजमा चाहिँ हामीहरूले मुभ गऱ्यौँ। जस्तो ल्यान्डलाइनभित्र चाहिँ हामीहरूको यो इन्फर्मेसनहरू छ, अनलाइन बिलहरू, डाउनलोड बिल, डाउनलोड्सहरू, ट्र्याप्सहरू, फिक्स्ड लाइनहरू र अन्य विभिन्न इन्फर्मेसनहरू छ। र नेभिगेसन बार र फुटर चाहिँ हामीहरूको सबै वेब पेजहरूमा चाहिँ सेम हुन्छ। र डिफ्रेन्ट हुने भनेको चाहिँ बिचमा भएको जुन कन्टेन्ट हुन्छ यो कन्टेन्ट मात्रै हामीहरूको चाहिँ डिफ्रेन्ट हुन्छ। र लगभग सबैजसो वेबसाइटहरूको फर्मेट चाहिँ यस्तै प्रकारको हुन्छ है। माथि टपमा चाहिँ कसैको हेडर पनि राखेको हुन्छ, यसको चाहिँ हेडर नरहेछ। र हेडरभन्दा तल चाहिँ हामीहरूको नेभिगेसन बार हुन्छ। र नेभिगेसन बारलाई युज गरेर हामीहरू एउटा पेजबाट अर्को पेजमा इजिली मुभ गर्न सक्छौँ। र नेभिगेसन बारभन्दा तलतिर चाहिँ कन्टेन्टहरू हुने भयो। र कसैको चाहिँ साइडतिर हामीहरूको साइड बार अथवा चाहिँ साइड नेभिगेसन बार पनि हुन्छ हामीहरूको। जस्तो यो पनि हामीहरूको साइड नेभिगेसन बार हो है। र यहाँबाट पनि हामीहरू चाहिँ विभिन्न कुराहरूलाई नेभिगेट गर्न सक्छौँ अथवा चाहिँ विभिन्न अरू ठाउँहरूमा चाहिँ मुभ गर्न सक्छौँ। र बटममा चाहिँ हामीहरूको फुटर हुन्छ। र फुटरमा चाहिँ हामीहरूको वेबसाइटको इन्फर्मेसनहरू जस्तो copyright 2020 Nepal Telecom all right reserves र यस्तो प्रकारको इन्फर्मेसनहरू चाहिँ फुटरमा राखिएको हुन्छ। र लिङ्कहरू जस्तो फेसबुकसँग लिङ्क गर्ने कि ट्विटर भयो, युट्युब भयो, इन्स्टाग्राम, लिङ्कड इन र यस्तो प्रकारको आइकनहरू पनि छ। र फुटरमा पनि हामीहरू विभिन्न लिङ्कहरू राख्न सक्छौँ अथवा चाहिँ आफ्नो वेबसाइट, आफ्नो कम्पनीको बारेमा चाहिँ इन्फर्मेसनहरू राख्न सक्छौँ है। र यो चाहिँ हामीहरूको एउटा वेबसाइटको इक्जाम्पल लियो हामीहरूले।
सर सुनिरहेको
सुनिरहेछौँ? र त्यस्तै गरेर जस्तो हामीहरूले यहाँ हेरेको थियौँ होइन, नेभिगेसन बार। नेभिगेसन बार भनेको पनि थाहा पायो तिमीहरूले। र त्यस्तै गरेर होम पेज भनेको पनि थाहा पायो तिमीहरूले। होम पेज भनेको चाहिँ हामीहरूको मेन पेज अथवा चाहिँ वेब पेजलाई सुरुमा ओपन गर्दाखेरि हामीहरूको होम पेज लोड हुन्छ। र होम पेजबाट हामीहरू एउटा पेजबाट अर्को पेजमा चाहिँ इजिली मुभ गर्न सक्छौँ। र त्यस्तै गरेर नेभिगेसन बार भनेको चाहिँ अर्को पेजमा इजिली मुभ गर्नुको लागि अथवा चाहिँ क्विकली मुभ गर्नको लागि लिङ्कहरू प्रोभाइड गरेको बार भनेको चाहिँ नेभिगेसन बार, जुन चाहिँ सबै पेजहरूमा चाहिँ एउटै हुन्छ। र त्यस्तै गरेर फुटर भनेको चाहिँ वेबसाइटको बटममा राखिएको लाई चाहिँ हामीहरू फुटर भन्छौँ, जसमा चाहिँ वेबसाइटको इन्फर्मेसनहरू र अन्य केही लिङ्कहरू प्रोभाइड गरेको हुन्छ। र त्यस्तै गरेर websites are hosted on servers and require a web browser such as Chrome, Firefox or Internet Explorer to be visited either on a computer or a mobile device. र website are hosted on a server भनेको चाहिँ सबैभन्दा पहिला हामीहरूले वेबसाइटलाई आफ्नो लोकल कम्प्युटरमा डिजाइन गर्नुपर्छ र त्यसपछि डिजाइन गरिसकेपछि चाहिँ हामीहरूले वेबसाइटलाई चाहिँ सर्भर कम्प्युटरमा राख्नुपर्छ र त्यसपछि सर्भर कम्प्युटरमा राखिसकेपछि मात्रै सबै पर्सनहरूको लागि अथवा चाहिँ पब्लिकली एभाइलेबल हुने भयो। र त्यस्तो प्रकारको लार्ज कम्प्युटरहरूलाई चाहिँ हामीहरू सर्भर भन्छौँ, जसमा चाहिँ हामीहरू आफ्नो वेबसाइटलाई चाहिँ होस्टिङ गर्छौँ। र वेबसाइटलाई हेर्नको लागि अथवा चाहिँ वेबसाइटमा भएको कन्टेन्टहरूलाई भ्यू गर्नको लागि चाहिँ हामीहरूलाई ब्राउजरहरू चाहिन्छन् विभिन्न। र हामीहरू वेबसाइटहरू आइदर कम्प्युटरमा हेर्न सक्छौँ अथवा चाहिँ मोबाइलमा हेर्न सक्छौँ अथवा चाहिँ अन्य डिभाइसेसहरू जस्तो ट्याब्लेट भयो अथवा चाहिँ अन्य डिभाइसेसहरूमा हेर्न सक्छौँ। र वेब ब्राउजरहरू भनेको चाहिँ जस्तो क्रोम भयो, फायरफक्स भयो, इन्टरनेट एक्सप्लोरर भयो, त्यस्तै गरेर ओपेरा हुन्छ र अन्य वेब ब्राउजरहरू। र त्यस्तै गरेर अब website can be accessed directly by entering its URL address or by searching it on the search engine such as Google or Bing. र वेबसाइटलाई भ्यू गर्नको लागि हामीहरू आइदर वेबसाइटको URL एड्रेसलाई चाहिँ इन्टर गर्न सक्छौँ अथवा चाहिँ वेबसाइटको नामलाई चाहिँ हामीहरू सर्च इन्जिनहरू जस्तो गुगल भनेको सर्च इन्जिन, त्यस्तै गरेर बिङ अथवा चाहिँ अन्य सर्च इन्जिनहरूमा चाहिँ आफ्नो वेबसाइटलाई सर्च गरेर त्यसपछि भ्यू गर्न सक्छौँ। र next, originally websites were categorized by their top level domain. Some examples include. र वेबसाइटहरूलाई क्लासिफाई गर्नको लागि चाहिँ तिनीहरूको टप लेभल डोमेनहरूले चाहिँ क्लासिफाई गरेको हुन्छ। र जस्तो जुन वेबसाइटको नामको पछाडि जिओभी राखिएको हुन्छ, तिनीहरूलाई चाहिँ गभर्मेन्टल वेबसाइटहरूको नामको पछाडि चाहिँ जिओभी राखिएको हुने भयो। एजुकेसनल वेबसाइटहरूको नामको पछाडि इडियु, नन प्रफिट अर्गनाइजेसन वेबसाइटहरूको माथि ओआरजी, कमर्सियल वेबसाइटहरूमा .com, informational साइटहरूमा चाहिँ .info। र जस्तो अहिले भर्खर हामीहरूले हेरेको वेबसाइट चाहिँ कुन प्रकारको वेबसाइट हो भनेर यहाँ हेर्न सक्छौँ। जस्तो चाहिँ टेलिकमको वेबसाइट, यसमा के राखेको छ हामीहरूको ntc.net.np राखेको छ है। यसमा चाहिँ .net छ। र एजुकेसनल साइटहरूमा चाहिँ हामीहरूको ctvt.org राखेको छ है। ओआरजी भन्नाले चाहिँ अर्गनाइजेसनल वेबसाइट। र यो सिटिभिटीको वेबसाइट पनि खुल्यो हामीहरूको। र यसको यो माथिको टप भनेको चाहिँ हामीहरूको हेडर भयो। र त्यस्तै गरेर यो भनेको हामीहरूको नेभिगेसन बार भयो, जसबाट चाहिँ हामीहरू विभिन्न पेजेसहरूमा चाहिँ मुभ गर्न सक्छौँ। र यो जुन हामीहरूको ओपन भइरहेछ अथवा चाहिँ देखिरहेछौँ, यो भनेको हामीहरूको होम पेज भयो। र बटममा चाहिँ हामीहरूको फुटर हुन्छ र यो भनेको चाहिँ हामीहरूको फुटर भयो। र फुटरमा चाहिँ हामीहरूको @CTVT copyright 2020 all rights reserved। र सिटिभिटीको यहाँ चाहिँ लोकेसन पनि दिएको छ, ठाउँ कुन ठाउँमा लोकेटेड छ भने इन्फर्मेसनहरू जस्तो लोकेसन सानोतिमी भक्तपुर नेपाल, त्यस्तै गरेर फोन